हेलो गाइज, मेरो युट्युबमा सम्पूर्ण साथीहरूलाई पुनः स्वागत छ। आज हामी तपाई सामु नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक तथा नेपाल बैंक लिमिटेडका विद्यार्थीहरूले तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूको माझ नेपालमा चलन चल्तीमा आएका विभिन्न प्रथाहरूको बारेमा आज यो भिडियोबाट तपाईहरूलाई बुझाउन गइरहेको छु। यो च्यानलमा तपाई यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। अब प्रथातर्फ लागौँ। प्रथा भन्नाले सदियौँदेखि समाजमा अवलम्बन गर्दै आएका रीतिरिवाज, चलन, चालचलन, रहनसहन, परम्परा, मूल्य, मान्यता, आस्था आदिको समग्र रूप नै प्रथा हो। पहिलो नेपालमा सबैभन्दा प्रसिद्ध तथा बढी मनाइने प्रथा सती प्रथा हो। अब सती प्रथालाई बुझ्दाखेरि पतिको मृत शरीरसँगै श्रीमतीको जिउँदै चितामा जलाएर मृत्युवरण गर्ने पर्ने प्रथालाई हामीले सती प्रथा भनिन्छ। यसबारे उल्लेख भएको पहिलो धर्मग्रन्थ विष्णु धर्म सूत्र हो। यसमा विधवा नारीले कि त ब्रह्मचर्य पालना गर्ने कि त सती जानुपर्ने उल्लेख छ। जङ्गबहादुरले नेपालको पहिलो मुल्की ऐन 1910मा 16 वर्ष नपुगेको महिलालाई र 5 वर्ष मुनिका छोराछोरी भएका महिला र नोकर चाकर सती जान नपाइने व्यवस्था गरी सुधारको प्रयास गरेका थिए। त्यस्तै गरी वीर शमशेरले सरकारी अधिकारीको रोबरोमा सती जानु नपर्ने नियम सती जानु नपर्ने नियम बनाएका थिए। चन्द्र शमशेरले विक्रम सम्वत 1977 असार 25 गते, यसलाई सनमा भन्दाखेरि सन् 1920 जुन 28मा यो प्रथाको अन्त्य गरेका हुन्। सती जाने कार्यलाई सहमरण, श्रगमन, अन्वरोहण भनिने गरेको छ। हाम्रो दोस्रो प्रथा आउन जान्छ छाउपडी प्रथा। कालीकोट, डडेलधुरा, दैलेख, हुम्ला, बाजुरा, डोटी, बझाङ, अछाम लगायतका जिल्लाहरूमा प्रचलनमा रहेको यो प्रथा रहेको छ। मासिक स्राव भएका महिलाहरूलाई, नछुने भएका महिलाहरूलाई गोठमा बसाल्नुपर्ने, सो समयमा घरको आँगन, धारो, बाटो टेक्न नहुने, दुध, दही, घिउ खान नहुने, अरूसित छोइने नहुने, नछुने भएको महिलाले 4 दिन, सुत्केरीले 11 दिन बस्नुपर्ने चलन छाउपडी प्रथामा रहेको पाइन्छ। त्यस्तै गरी सामाजिक तथा धार्मिक क्रियाकलापहरूबाट वञ्चित गराइन्छ। यो समय महिलाहरूलाई देख्नु समेत अशुभ मान्ने कुसंस्कार कायम रहेको थियो। यस प्रथा रोक्नको लागि सर्वोच्च अदालतले मिति विक्रम सम्वत 2062 वैशाख 19 गते फैसला गरी सरकारलाई आदेश दिएको थियो। नेपाल सरकारले समेत छाउपडी प्रथा उन्मुख निर्देशिका 2064 लागू समेत गरेको छ, अद्यापि कायम नै रहेको पाइने गरिन्छ। तेस्रोमा आउँछ छुवाछुत प्रथा। जातीय आधारमा समाजमा उपल्लो भनिएको वर्गद्वारा कथित दलित भनिएका वर्गमाथि गर्ने विभेद हो। कानुनी रूपमा छुवाछुत प्रथाको अन्त्य विक्रम सम्वत 2020 सालमा नयाँ मुल्की ऐनद्वारा यसलाई सखाप पारिएको थियो। नेपालमा छुवाछुत मुक्त घोषणा भएको विक्रम सम्वत 2063 साल ज्येष्ठ 21 गते भएको हो। त्यस्तै गरी चौथोमा आउँछ तपाईको यो डङ्गुवा प्रथा। राजवंशी समुदायमा प्रचलित प्रथा रहेको छ। यस प्रथामा विधवा नारीले परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने पाउने व्यवस्था रहन्छ। डङ्गुवाको सम्पत्तिमा अधिकार हुँदैन भने उसले सामाजिक तथा धार्मिक कार्यमा सरिक समेत हुन पाउँदैन। विधवा नारीले कसैलाई डुङ्गुवा राख्न चाहेमा त्यस्तो पुरुषलाई रातमा घुम्टोले मुख छोपेर भित्र्याउने गरिन्छ।
प्राय डङ्गुवा बस्ने पुरुषहरू आर्थिक रूपमा कमजोर तथा विदुरहरू हुने गर्दछ। पाँचौँमा आउँछ तपाईको दाइजो प्रथा। जन्म घर छोडेर जाँदै गरेकी छोरी चेलीलाई माइती पक्षबाट प्रदान गर्ने चल अचल सम्पत्तिलाई दाइजो भनिन्छ। प्राचीन कालदेखि नेपाली समाजमा दाइजो प्रथा विद्यमान नै रहेको पाइन्छ। सामाजिक व्यवहार सुधार ऐन 2033 लेखसेलले पनि दाइजो दिने कर नहुने उल्लेख गरेको छ। यद्यपि यो ऐन प्रभावकारी कार्यान्वयन हुन नसकेको छैन, जसको कारण विभिन्न सामाजिक समस्याका साथसाथै आपराधिक कार्यले प्रश्रय पाएका छन्। त्यस्तै गरी छठौँमा आउँछ हाम्रो नेपालको सुदूरपश्चिम प्रदेशका डडेलधुरा, डोटी, बैतडी जिल्लामा आफ्नो मनोकांक्षा पूरा होस् भनी देवी देवताका नाममा आफ्नो छोरी चढाउने परम्परालाई देउकी प्रथा भनिन्छ। आफ्नो मनोआकांक्षा पूरा गर्ने उद्देश्यले आफ्नै वा गरिबका छोरी किनेर भाकल स्वरूप मन्दिरमा चढाउने प्रथालाई देउकी प्रथा भनिन्छ। देउकी प्रथाको केन्द्रबिन्दु बैतडीको मेलोली मन्दिर हो। देउकीहरूले औपचारिक रूपले बिहे गर्न नहुने जनविश्वास रहेको देखिन्छ। मन्दिरमा चढाइएको देउकीहरूले मन्दिरमा चढाइएका सामग्रीहरूले मात्र जीवन धान्न नसक्ने हुँदा देह व्यापारमा समेत संलग्न हुने गरेका छन्। यसरी जन्मिएको छोरा धामी र छोरी देउकी बन्ने चलन रहेको छ। त्यस्तै गरी सातौँमा हाम्रो आउँछ दास प्रथा। सम्भ्रान्त वर्गको सुख सुविधाका लागि मानिसलाई पशु सरह व्यवहार गर्ने, किनबेच गर्ने प्रथा नै दास प्रथा हो। विश्वव्यापी प्रचलनमा रहेको छ। नेपालमा लिच्छवीकालदेखि यो प्रचलनमा आएको हो। नेपालमा दास प्रथाको अन्त्यको घोषणा विक्रम सम्वत 1980 मङ्सिर 14 गते प्रधानमन्त्री चन्द्र शमशेरले गरेका हुन्। लागू विक्रम सम्वत 1981 वैशाख 1 गते भएको हो। यस प्रथा अन्त्य हुँदा नेपालमा 59,573 जना कमारा कमारी थिए भने 15,719 मालिक थिए। त्यस्तै गरी यस प्रथाको अन्त्यको लागि चन्द्र शमशेरले पशुपति विकास कोषबाट रु 36,70,000 झिकेका थिए। दास प्रथा उन्मूलन गर्ने पहिलो मुलुक डेनमार्क सन् 1887, अन्तिम मुलुक मौरिटानिया हो सन् 2007मा। त्यस्तै गरी हाम्रो 8 नम्बरमा आउँछ झारा प्रथा। यो प्रथा प्राचीन कालदेखि चलिआए तापनि पृथ्वीनारायण शाह र राणा कालमा बढी प्रचलनमा थियो। राज्य भूमिपति र सरकारी कर्मचारीले बिना पारिश्रमिक श्रम लिने प्रथा नै झारा प्रथा हो। सार्वजनिक हितका कार्यहरू गर्न अशिक्षा तथा गरिबीले ग्रस्त ग्रामीण क्षेत्रमा झारा प्रथा अद्यापि कायम नै रहेको छ। त्यस्तै गरी 9मा आउँछ हाम्रो कमैया वा हलिया प्रथा। नेपालको पश्चिमी भाग कैलाली, कञ्चनपुर, दाङ, बाँके, बर्दिया, सुर्खेत, सल्यान आदि जिल्लामा बसोबास गर्ने विशेष गरी राणा थारू र डगोरा थारूहरूले आफू वा आफ्नो परिवार साहुकोमा बधुवा राखी ऋण लिएर सो रकम तिर्न नसकुन्जेल साहुकै घरमा बसी निशुल्क काम गर्नुपर्ने प्रथालाई कमैया अर्थात् हलिया प्रथा भनिन्छ। विक्रम सम्वत 2057 श्रावण 2 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला रहनुभएको तथा शेरबहादुर देउवाको सहयोगमा यस प्रथाको अन्त्यको घोषणा गरेका हुन्। त्यस्तै गरी हलिया प्रथा विक्रम सम्वत 2065 भाद्र 21 गते उन्मूलन गरियो। त्यसपछि हाम्रो आउँछ दशौंमा नेपालको पश्चिमी भाग कैलाली, कञ्चनपुर, दाङ, बाँके, बर्दिया, सुर्खेत, सल्यान आदि नेपालमा प्रचलनमा थियो। हरेक माघी पर्वको अवसरमा थारू जातिको चेली साहुको कामको लागि पठाउने कुप्रथाको रूपमा चिन्ने गरिन्छ। यस प्रथाको पनि कागजी रूपबाट मन्त्री परिषद अध्यक्ष खिलाराज रेग्मीका पालामा विक्रम सम्वत 2070 श्रावण 3 गते भएको हो। नोट: सर्वप्रथम कमलरी मुक्त घोषणा भएको जिल्ला दाङ हो। 11मा हाम्रो आउँछ घोडा भेडा प्रथा।
यो प्रचलन मुगु जिल्लामा प्रचलित रहेको छ। स्थानीय जनतामा भएको विवादको सम्बन्धमा स्थानीय भद्र भलादमीले दुवै पक्षलाई मिलाई मध्यस्थताको भूमिका निर्वाह गर्दछ। झगडा मिलेपछि मध्यस्थकर्तालाई भेडा काटेर खुवाउनु पर्ने र घर जाँदा घोडा चढाएर पठाउनु पर्ने परिपाटीलाई घोडा भेडा प्रथा भनिन्छ। यस प्रथाले गरिबीलाई प्रश्रय दिएको पाइन्छ। 12मा के दिएको छ? खुल्ला प्रथा। डोल्पा जिल्लाको मुर्मी गाउँमा प्रचलित प्रथा हो। प्रत्येक वर्ष पुस 15 देखि चैत 15 सम्म त्यस गाउँका युवतीहरू आफूलाई पुग्ने खाद्यान्न लिएर एकान्तवास वा वनवास जानुपर्ने प्रथा। यस अवस्थामा अभिभावकले भेट्न नहुने प्रचलन रहेको थियो। विक्रमसम्म 2053 सालमा यस प्रथाको अन्त्य भएको छ। अर्को 13औंमा आउँछ सेरेली प्रथा। सुर्खेत, सल्यान र त्यस वरिपरिका जिल्लाहरूमा प्रचलित प्रथा हो। यस प्रथामा अविवाहित युवकले अविवाहित युवतीलाई घुम्नको लागि निमन्त्रण गर्ने र युवतीले निमन्त्रणमा स्वीकार गरी घुम्न वा सेयर गर्न जाने प्रथालाई सरेली प्रथाको रूपमा चिन्ने गरिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 14 के, सरी क्वेसन होइन, त्यो 14 नम्बरमा के दिएको छ? नहेलु प्रथा। मुस्ताङ र डोल्पा जिल्लामा प्रचलित कुमारी केटीद्वारा बच्चा जन्माउने तर विवाह नगर्ने र श्रीमान नचिनाउने चलनलाई नहेलु प्रथा भन्ने गरिन्छ। क्वेसन नम्बर 15 के दिएको छ? तिर्जा प्रथा। कुनै ठाउँको बाली यति उठाई खानु भने अधिकार पत्र हो। तिर्जा प्रथा यसैलाई भन्ने गरिन्छ। राणाकालीन समयमा सिपाही वा हाकिमहरूलाई तलबको रूपमा निश्चित ठाउँको बाली उठाई खानु भनी अधिकार पत्र दिने प्रथालाई तिर्जा प्रथा भनिन्छ। त्यस्तै गरी यो प्रथा राणा प्रधानमन्त्री मध्ये जुद्ध शमशेरको पालामा बढी मात्रामा भएको पाइन्छ। त्यस्तै गरी यो प्रथा श्रावण र श्रीपञ्चमीका दिन क्रमशः हिउँदे र वर्षे बालीका लागि असन बजारमा स्टक एक्सचेन्ज जस्तै बिक्री हुने गर्दथ्यो। 16औंमा आउँछ हाम्रो बान्धा प्रथा। गरिबहरूलाई बन्धक राख्ने, कुनै सामान नहुँदा आफ्ना सन्तानलाई बन्धक राख्ने प्रथालाई बान्धा प्रथा भनिन्छ। यो प्रथा नेपाल एकीकरण पूर्व प्रचलित थियो। यो प्रथा अन्तर्गत गरिबका छोराछोरी बन्धक बस्नुपर्ने तथा अन्तमा ऋण तिर नसकी दास दासीमा परिणत हुन पुग्दथे। 17मा आउँछ हाम्रो रिरित प्रथा। लिम्बू तथा शेर्पा जातिमा छोरी चेलीको विवाहको बेला ज्वाइँ चेलाको तर्फबाट ससुरालीबाट माग बमोजिम नगद वा जिन्सी दिनुपर्ने प्रथालाई रित प्रथा भनिन्छ। अर्को 18वटा प्रथामा के दिएको छ? 18 प्रथामा झुमा प्रथा वा ढावा प्रथा। नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा, लोवा, लाम्बा जातिले आफ्नी माइली छोरीलाई झुमा तथा छोरा भए माइलो छोरालाई ढावा वा लामा बनाई संस्कारका रूपमा बौद्ध गुम्बामा चढाइने प्रथालाई झुमा प्रथा भनिन्छ। गुम्बामा रहँदा झुमा र लामा बीचमा अवैध सम्बन्धका कारण बच्चा जन्मेमा त्यही गुम्बामा तिनीहरूलाई लामा वा झुमाको रूपमा रहन्छन्। 19औंमा के दिएछ? ढिकुर प्रथा। आर्थिक लेनदेन तथा पारस्परिक सहयोगसँग ढिकुर प्रथा थकाली जातिको मौलिक प्रथा रहेको छ। 20औंमा के रहेको छ? डोलाजी प्रथा। बिहेपछि केटा केटीको घरमा गई बस्नुपर्ने प्रथालाई डोलाजी प्रथा भनिन्छ। डोल्पा जिल्लामा यो प्रचलनमा रहेको छ। यस्तै भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला तथा यस्तै नयाँ भिडियोको नोटिफिकेसन पाउनका लागि बेल आइकन प्रेस गरिदिनुहोला। त्यस्तै गरी यो च्यानलमा तपाईँ यदि पुरानो हुनुहुन्छ भने सबै भिडियोलाई लाइक गरिदिनुहोला। हस्त, धन्यवाद।